अब नयाँ संविधान जारी भइसकेपछि संविधान अनुसारको संरचनाबाट तीन तहको सरकारको परिकल्पना गर्यो, जस अन्तर्गत यो नयाँ भूमिकामा स्थानीय सरकारको रूपमा स्थानीय तहको निर्वाचनपछि हामी निर्वाचित भएर आयौँ। यो नेपाली इतिहासमा जनताको घर दैलोमा स्थानीय सरकार पुर्याउने एउटा महान उद्देश्य साथ आएको यो प्रणालीबाट धेरै ठुलो जिम्मेवारी यो स्थानीय सरकारमा छ र जनताको अपेक्षा पनि त्यही अनुसार राखेका थिए। ठुलो परिवर्तनपछि प्राप्त यो नयाँ व्यवस्थामा हामीले थुप्रै कुराहरू गर्न सकिन्छ, गर्नुपर्छ भन्ने अपेक्षा साथ हामीले जनतालाई प्रतिबद्धता जाहेर गऱ्यौँ र जनताले पनि अब परिवर्तनपछि धेरै कुराहरू छिटै हुन्छ भन्ने अपेक्षा गरे। त्यो अपेक्षा र हाम्रो प्रतिबद्धताको बिचमा अलि नयाँ नौलो संरचना, नयाँ पद्धति जसरी हामीले चाहिँ अपेक्षा गरेका थियौँ गर्न सकिन्छ कि भनेर त्यो अहिले व्यवहारमा हामी जुटिरहेका अवस्थामा निकै मुस्किलका साथ अगाडि बढिरहेको छ। विकासका पाँचवटा कुराहरू मुख्य हामीले भन्दै आएका हौँ। पूर्वाधारको विकास हो, सामाजिक विकासका कुरा भए शिक्षा, स्वास्थ्य, सामाजिक विकास, त्यसपछि आएर आर्थिक विकासका कुरा, वातावरण, सहरी विकासका कुरा, त्यसपछि आएर सुशासन, जनतालाई सुशासन। यी पाँचवटा कुराको मुख्य आधार तहमा रहेर हामीले जनतालाई भनेका थियौँ र जनताले पनि त्यही भित्र नै रहेर अपेक्षा गरेको हो। त्यो अपेक्षा अनुसार हामीले योजना बनायौँ। योजना बनाएर जनता समक्ष कार्यान्वयनमा गयौँ। कार्यान्वयन जाने क्रममा बजेट पनि भयो, योजना पनि बन्यो। त्यसलाई चाहिँ कार्यान्वयन गर्नलाई एउटा मेकानिजम चाहिन्छ, चुस्त जुरुस्त मेकानिजमको जरुरत पर्छ। त्यो मेकानिजम भनेको विशेष गरेर कर्मचारी तन्त्र र हाम्रो नियम विनियमहरू हो। र यो नयाँ संरचना भएको हुनाले यसका नियमहरू तिनै तहको सरकारले आफ्नो तहमा बनाएर क्लियर नगरेसम्म एकल रूपमा स्वतन्त्र भएर जानको लागि अलिक गाह्रै थियो। तसर्थ हामीले हाम्रो संरचना, पूर्वाधार, हाम्रो संरचना, हाम्रो चाहिँ प्राप्त मेकानिजम, कर्मचारी तन्त्र र हाम्रो स्किलको कुरा पनि छ। त्यो सबैलाई समायोजन गर्दै हामीले कामलाई अगाडि सुरु गऱ्यौँ र हामीले दुःख सुख पहिलो वर्ष, दोस्रो वर्ष एकदमै समस्याजनक रूपमा हामीले अगाडि बढ्यौँ। तर पनि जनताका आधारभूत कुरामा योजना बनाएर हामी भटाभट काम गऱ्यौँ। तर कार्यान्वयनको तह चाहिँ त्यति चुस्त हुन सकेन, त्यति सुखद रहन सकेन। किनभने प्रोक्युरमेन्ट सिस्टम, त्यसपछि आएर पुरानो परम्परागत प्रोक्युरमेन्ट सिस्टम, जनताहरूको बुझाइ, त्यो स्पिरिटलाई, स्थानीय तहको यो अधिकार, यो क्षमतालाई र यो जनताप्रति उत्तरदायीलाई चाहिँ विद्यमान पुरानो संयन्त्रबाट आएको कर्मचारी तन्त्रले बुझ्न पनि सकेन र निर्वाचित प्रतिनिधि पनि वास्तवमा क्वालिफाइड थिएन, किन त्यो सबै कुरा बुझेका थिएन, नयाँ थियो।
सबै कुरा नयाँ थियो, नयाँ थियो।
तसर्थ विभिन्न संरचनाहरूलाई चाहिँ हामीले युनिट गरेर एउटा नयाँ संरचना नगरपालिकाको रूपमा, गाउँपालिकाको रूपमा अहिले विकास भएको छ। त्यो आधारले अत्यन्त जटिल परिस्थितिमा स्थानीय तहको चाहिँ काम कारबाही अगाडि बढ्यो। बढेपछि अब 753 स्थानीय सरकारमा कतिपयले आफ्नो स्किल अनुसार, भूगोल अनुसार, त्यहाँको आवश्यकता अनुसार, त्यहाँको मेकानिजम अनुसार काम गर्नुभएको छ। र मैले पनि बुढानीलकण्ठ नगरपालिकामा अब थुप्रै योजना साथ हामी अगाडि बढ्यौँ र थुप्रै मानिसहरू खुसी पनि भएका थिए र कामहरू मेकानिजमको कमजोरीले कर्मचारी थिएन, समायोजन भएको थिएन, अब घर थिएन, कोठा थिएन, भवन थिएन, मेच थिएन, सबै कुराको अभाव हुँदाहुँदै पनि हामीले 2 वर्ष अगाडि बढाएपछि कर्मचारीहरू पनि समायोजन भएर आए। तर आउन त आए, पुरानो मेकानिजममा काम गरे हुनाले यो नयाँ स्पिरिट, यो स्थानीय सरकार जनताको सरकार, जनताको घर दैलोको सरकार हो भन्ने कुरालाई चाहिँ बुझाउन चाहिँ अत्यन्त ढिला भयो, गाह्रो भयो। तर पनि हाम्रो मेकानिजम अगाडि बढेर काम भएकै छ, थुप्रै कामहरू भएका छन् पूर्वाधारमा। हामी चाहिँ विकास भन्नासाथ दुईवटा कुरालाई हेर्छौँ कि एउटा चाहिँ भूगोलको उपयोग कसरी समृद्ध बनाउने, एउटा चाहिँ जनसङ्ख्या भएका जनताहरूको सुखको लागि मानवीय विकासका कुरा, ती दुईवटा कुरालाई मूल आधारमा आएर हामीले योजना बनाउँछौँ। अब भूगोलको विकासको लागि पूर्वाधार विकास हो, त्यो काफी मात्रामा भएको छ भन्ने लाग्छ, हामी दावाका साथ भन्छौँ। र मानवीय विकासमा चाहिँ जुन गरिबी निवारणका कुरा, सुखीका कुरा, सन्तुष्टिका कुरा, जनतालाई मूल धारमा राज्य छ भन्ने कुराको उनीहरूलाई चाहिँ त्यो चाहिँ आकर्षण गर्नको लागि त्यो कुरामा चाहिँ अलिकति गाह्रो हो, जटिल हो, त्यो चाहिँ पर्याप्त मात्रामा भने जस्तो भएको छैन। तसर्थ यो 4 वर्षमा त्यसपछि यो बिचमा फेरि कोरोना महामारी आयो नै। यो कोरोना महामारीले त थुप्रै कुराहरूमा हामीलाई बाधा अवरोध आएको छ, तर पनि हाम्रो साधन स्रोत भएका कुराहरूलाई अधिकतम रूपमा प्रयोग गर्दै जनताका खुसीको लागि स्थानीय तहले हामी अन्तिममा गएर गर्न त खोजेकै हो, गर्न खोजेकै हो, हामीले गर्न पनि गऱ्यौँ, यो यो काम पनि गऱ्यौँ, यो यो काम यो गर्न सकेनौँ, यो यो बाधा अडचनले गर्दाखेरि अब आगामी दिनहरूमा चाहिँ विकास निर्माणका कामहरू सहज रूपमा अगाडि बढ्नेछन् र हाम्रो स्थानीय तहको समृद्धिको काम अगाडि बढ्नेछ भन्ने कुरा नै भनेर जाने।